स्वागत छ तपाईँलाई मेरो गाउँ भ्लगमा है। दर्शकबिन, हाम्रो दाजुभाइहरू, मेरो अङ्कल आन्टी, मामा माइजूहरू सबैलाई स्वागत छ। र आजको हाम्रो
कसले फोन गरेर हेर त।
भ्लग चाहिँ एकछिनमा फोन आएछ है। ल सो गाइज, आजको हाम्रो यात्रा चाहिँ म भनौँ कहाँ हिँड्ने भनेर भनिदिउँ भन। हामी चाहिँ स्याङ्जा जाँदैछौँ, दुम्कीबास टु स्याङ्जा है। अब के कस्तो हुन्छ अब हेरौँ, बाटोतिर हेर्दै जाउँला। अनि त्यही हो, म र पवन सर हिँडेको चाहिँ के भन्ने यार, केही छैन यार भन्नलाई गर्नलाई केही के भन्ने यार, गाह्रो छ केटा हो, गाह्रो छ। ए भगवान्। अनि हाम्रो चाहिँ आजको यात्रा चाहिँ हामी स्कुटरमा हो। यस्तो छ क्या कपडाको है, चप्पल हालेन।
चप्पल हाल्यो,
अनि त्यही हो, अब उता चाहिँ उमै भेटौँला, अब बाटोतिरै भेटौँला। अब मोबाइल मैले रेडी गरेको चार्ज गरेर पनि राखेको थिएन। र मसँग ओए पावर ब्याङ्क रोक त।
हालेको त
अँ मैले पावर ब्याङ्क चाहिँ मैले हालिसकेको छु, त्यही पनि पावर ब्याङ्क अलिक मैले भरोसा गर्दैन, त्यही भएर अब के भन्ने र अहिले अब दुम्कियासतिर पुगेपछि देखाउने छु। अहिले त्यहाँ मोबाइलमा चार्ज पनि त्यति नभएर मैले मोबाइल चार्ज गर्दै जान्छु। अनि यस पेट्रोल हालेर अनि त्यहाँबाट हामी आफ्नो कर्तव्यतिर जानुपर्ने हुन्छ है त। ल गाइस, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। र यो मेरो यो मैले यो स्टाइल गरेको होइन, यो रुमाल चाहिँ मलाई छप्री देख्छु, मलाई मतलब छैन कि मैले यहाँ रुमाल के मास्क नपाएर हो कि रुमाल युज गरेको चाहिँ। पवन चाहिँ यत्तिकै न मैले चस्मा माग्छु भनेको अरूसँग यहाँ चस्मा नि पाएन भन्नको मैले फोन पनि गरेन। हामी हतार हतारमा हिँडेको मान्छे हो। र अहिले यस्तो देख्न सक्नुहुन्छ बाटो चाहिँ अहिले बिजोगै छ भनौँ। अनि हामी पनि अब के भन्ने है, यस्तै छ जिन्दगानी। अब कहाँसम्म के यात्रा कस्तो हुन्छ हाम्रो हेर्दै जानु होला। अनि मैले पावर ब्याङ्कले चाहिँ मोबाइल चार्ज गरेन, किनकि पावर ब्याङ्क यहाँ झोलामा एकदम भित्र परेको भएर चाहिँ निकाल्न झ्याउ लाग्यो मलाई। अनि तेल सेल हाल्नु चाहिँ डाइरेक्ट हामी आफ्नो कर्तव्यतिर हामी लागिसक्यौँ। हाम्रो कर्तव्य कता थियो भन्दाखेरि अब थाहै भयो होला अहिले है। त्यही भएर हामी चाहिँ अनि गाह्रो छ, गाह्रो छ है। रोड चाहिँ पुरै खाली भइसकेको छ। अनि हामी दुईजना सर हिँडेको खाली भन्दा नि त्यस्तो गाडीहरू साडी त्यस्तो केही पनि हुन्छ। ल त्यही अब बिच बाटोतिर देखाउँदैछु है। हामी अहिले म राजामा पनि पुगेको छैन, हामी घिउखोला पुग्न लाग्यो होइन, घिउखोला पुग्न लाग्यो। अनि त्यसपछि विश्वकर्मा मन्दिर, त्यसपछि दाउने, दाउनेपछि मजा ल हामी चाहिँ अहिले यहाँ के अरे कहाँ अरे यो हामी कुन अब दाउने आइपुग्न लागिसकेको छौँ। र अहिले हाम्रो दुम्कियासको भ्यू हेर्ने हो। ल हेरौँ कसम पाट यस्तो पुरा बाबालाई यस पुरै हामी अहिले तल आउँछौँ, यस्तो फेरि जाने हो। यो देख्न सक्नुहुन्छ यहाँ खै धेरै जुम नआउँदो रहेछ। म चाहिँ अहिले यहाँ छु। धुलो हुन लागिसक्यो, धुलो यहाँ स्टार्ट हुन लागिसक्यो है, त्यस्तो भइसकेको छ। ल अब हामी अगाडितिर देखाउनेछौँ, मैले जानुपर्ने हुन्छ हामी जाउँ। अहिले चाहिँ हामी यहाँ दाउने आइपुगेको छौँ है। दाउनी देख्न सक्नुहुन्छ, कस्तो राम्रो नभन्नु न। अनि दाउनी देख्न सक्नुहुन्छ, यहाँ छ दाउनी यहाँ छ। र अहिले म र पवन भाइ चाहिँ यहाँ छौँ है। सट्ट पारामा अहिले हामी सन्जातीका लागि हामी अगाडि बढ्दैछौँ। र के भन्न सक्छु र अरू म चाहिँ है कपाल भाले पनि भइसक्यो, धुलो सुलो टाँसिसकेको छ। अनि यस्तै छ जिन्दगानी भनेको है। यस्तो यो हिलो बाटोको हालत अझै पनि खतमै छ यहाँ। हामी चाहिँ उता डाँडा छ नि, त्यो ठ्याक्क डाँडा तल हाम्रो गाउँ छ, ठुलो गाडी के बन्दै रहेछ। हेर हिलो यस्तो छ क्या, ओहो बिजोग छ है। खै त नि तानेन क्या हो, अलि घसर्नु पनि कसो उयो स्कुटी नयाँ स्कुटी झन् अनि यार म त के हो यार, म त अलि म एक्टिभै भएको छैन म युट्युबमा है। अलि म दिमागमा गर्दाखेरि जान पाएको छैन र मसँग अलिक पैसा पनि नभएर पनि हो। र त्यही हो। अनि गाह्रो गाह्रो तर र मुखबाट छुट्यो। अनि यो ऊ चाहिँ कस्तो भइरहेछ भने यो दसैँको माहौल चाडहरूको माहौल भइसक्यो एक दिन अगाडि त कस्तो हुन्छ नि, गाडीहरू एकदम कमै चलेकै हुन्छ है। यो अहिले यस्तो खाली छ हो कि होइन है। हाम्रो पवन सर चाहिँ जाडो न चाडो है, यस्तो मजाले सर्ट लगाइदिएछ, हिँड्दैछ बस्दैछ, मतलब छैन उसलाई चाहिँ, जे छ मनमा छ भने जस्तो भइरहेछ है। चिसो बिसो केही छैन, यस्तो छ जिन्दगानी। अनि अरू के भन्न सक्छु र, के भन्दैन म। यहाँ आँखा पोलेर यहाँ धुलोले कस्तो बिजोग बनाएको छन्, कपडाहरू पनि फोहोरो फोहोरो सोहोरो पुरै बनाइसकेको छ क्या। हामी चाहिँ अहिले कहाँ भन्दाखेरि यो कहाँ रे भिडियो बज्यो भिडियो यस मोड आइसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँको माहौल यस्तो छ। अनि हामी यो चाहिँ बर्दाघाट हो। यसको त यो जतिलाई नै यस्तो यो के छ र जिन्दगानी गाह्रो छ। यता के गर्न लाग्यो नि, के पार्क के गर्न लाग्यो जाम कि के गर्नु लाग्यो र पिसाउनु उता हिँड्नु
कता फेर्ने र?
उता तेरिका नि लाजको मान्छे पिसाब गर्ने ठाउँ पनि ठाउँ नपाए। अनि देख्न सक्नुहुन्छ यहाँ अझ बाटो बवाल के यस्तो दामी है। अहिलेको त आगो छ, आगो आगो ढोक गर्न पर्ने हुन्छ मन्दिर आगोमा चाहिँ है। ल त्यही हो, गाह्रो छ जिन्दगानी। मलाई हावा यस्तो भयो जस्तो लाग्छ कि धुन पनि यहाँनिर। त्यहाँ पिम्पलले मलाई छोडेन, रम्की नत्र मैले पिम्पललाई छोडेन, के हो के हो यस्तो भइरहेको छ। पिम्पलै पिम्पल छ। बर्दाघाटै छौँ है अहिले, हामी बर्दाघाटै छौँ। र यार चस्मा ल्याउन पर्ने चाहिँ मेरो आँखा अहिले अब उ त्यो हुन्छ क्या, आँखा के हुन्छ भन्दाखेरि नि यो रातो रेड हुन्छ के, यो होइन हावामा धुलोहरू भयो भने आँखा रेड हुन्छ। यसको पनि हेलमेट लगाएको भएर साउन्ड केही पनि यसरी आएको छैन होला, किनकि हावा ठोकेर नि हो। यस्तो आँखा पोल्न लागिसकेपछि चाहिँ अब हामी मुखसुख धोएर जानुपर्ने हुन्छ। सो गाइस अहिले चाहिँ हामी बुटोल आइपुग्न लागिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ। अनि अहिले चाहिँ चलाउनेमा म छु, अनि हाम्रो पछाडि बस्नुमा हाम्रो पवन सर हुनुहुन्छ। अनि कस्तो भइरहेछ हजुर?
एकदम
बबाल ठिक छ होइन? अनि अहिले मौसम चाहिँ र
खतरनाक हाल्छ अहिले त
अनि अहिलेको मौसम चाहिँ कस्तो छ यस्तो छ। म अहिले राम्रो मिठो टाइपमा म राइड गर्न पर्ने हुन्छ है। पछाडिको गाडीहरू आएको छैन। अनि मोबाइल के अरे ओहो त्यहाँ भाइ पनि रहेछ नि त्यति बेला हो। एकछिन मोबाइलतिर ध्यान छोडेर हामीले के अरे स्कुटी चलाउन पर्ने हुन्छ, तर यसरी भ्लग नबनाउन पर्ने। मैले भ्लग बनाइसकेँ र मैले मोबाइल राख्नु लाग्यो। अब सिधै अहिले हामी कहाँ बुटोल आइपुगेपछि म देखाइरहेको छु है। त्यही हो, अरू त के नै छ र। त्यसो भए हाम्रो चाहिँ पेट्रोल पम्पमा नि तेल हालेर नि अब हाम्रो चाहिँ स्याङ्जातिरको यात्रा हुँदै सुरु भइसकेको छ। हामीले ट्याङ्क स्याङ्क पुरै फुल हानेर है चट्ट पारेर हाम्रो व्यवस्था भइसक्यो। र अहिले चाहिँ वेदर फेरिसक्यो कि, वेदर कहाँबाट कहाँसम्म पुग्यो होला हेर्नु न ल, यस्तो भइसक्यो क्या। तेरो मोबाइलमा पैसा छ र त्यही हो, जाडो भन्दा नि हरन चिसो सुरु हुन लागिसकेको रहेछ। यहाँ हल्का हल्का हामीलाई चिसो महसुस भइसकेको छ यहाँ है, किनकि अहिले बादल पनि लागिसक्यो नि होला। त्यही हो, अरू त के छ र के भन्ने र केही छैन हजुर, त्यस्तै छ यहाँको माहौल। आर्मी क्याम्प देख्न सक्नुहुन्छ। अब त्यसलाई के भन्छ अरे एउटा होइन चिलाएर भात त टन्न खाएर आएको, त्यही पनि भुँडी चिलाइरहेछ है। गर्मीले कस्तो भएछ यार। तर अहिले चाहिँ कस्तो मिठो दामी मौसम मिठो भइरहेछ क्या भाइ पनि है। आनन्द पारामा यहाँको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ है। हामी चाहिँ अहिले हामी आफ्नो स्याङ्जा जाने बाटोतिर हामी लागिसकेका छौँ। मलाई लाग्छ मासतिर पानी परेको छ है, मासतिर पानी परेको छ उसतिर चाहिँ स्याङ्जातिर चाहिँ, अनि यतातिर चाहिँ पानी परेको छ, किनकि यता मौसम कालो भइसकेको छ र अनि म मौसम पनि कालै छु। के भन्ने र हजुर, यस्तै छ जिन्दगानी, देख्न सक्नुहुन्छ। यस्तो भिडभाड भन्ने केही पनि छैन है यहाँ, भिडभाड भन्ने केही पनि छैन। चट्ट पारामा है, सलल पारामा यसरी हिँड्यो लाग्यो। तर तेल हामीले धेरै हाल्यो कि अब बाहिर आएको थियो कि बाहिर बाहिर थाहा छैन।
ट्याक्कै फुल भएको, ट्याक्कै फुल भएको।
भने 800 हाल्यो भने फुल हुँदो रहेछ है। ए यार, अरू के छ र भन्नलाई केही पनि छैन। त्यही हो, अब के भन्ने अब यार, के नभन्ने भयो, म केही पनि भन्न पनि सकेन, म केही पनि भन्दा नि भन्दैन है। यस्तो छ माहौल यहाँको चाहिँ। ल बस पार्कमा नि भिड छैन भने चाहिँ बुझ्दैन है, कतिको ऊ भइसकेको रहेछ, कम भयो छैन यार। बस पार्कमा त्यस्तो भिड छ केही छैन, केही भिडभाड भन्ने केही छैन। ल सो गाइस, अहिले चाहिँ हामी सिद्धबाबा मन्दिर कटिसक्यौँ र मैले चाहिँ यसो भिडियो खिच्ने चक्करमा मैले देखाएन, सिद्धबाबा मन्दिर त्यहाँ छ अनि म चाहिँ यहाँ छु अनि म अनुसार यहाँ आउनुहुन्छ। अनि बाटोको स्थिति देख्न सक्नुहुन्छ, अलि हल्का त अलिक ठिकै छ जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिक खतमै रहेछ है। बाटो बिचोक छ के यस्तो छ नि, अनि देख्न सक्नुहुन्छ बाटोको बिजोगै तरिका। धुलोको त केही कुरा गर्ने होइन, धुलोको त लास्ट धुलो छ क्या, कस्तो अहिले ऊ भन्छ कि चस्मा लगाएर आउनु पर्ने हो जस्तो हुन्छ क्या, आँखा पोलेसक्न लागिसकेको छ। सुरुङ तर सानो भने बाइकहरूलाई हो क्या यो त होइन, उ त्यहाँबाट हो भने ठुलो छ भने बरु होइन,
मेन त ठुलो त्यहाँ छैन।
त्यो निस्किनु डाइरेक्ट यताबाट त हो नि।
त्यो छिरी
ए त्यहाँबाट यहाँ निस्किनेहरू के थाहै छैन, त्यसै हावा बोल्ने किन जाने छैन भने थाहा छैन भने बोल्ने किन के हावा यस्तो छ है। ए तेरिका पहाडको पहाड पहाड, ओ my lord, ओ यार न तर यहाँ थाहा छैन एकचोटि मान्छे मरेको नि, मान्छे यहाँ बितेको अरे अस्ति एकचोटि पौडी खेल्दाखेरि खै मैले सुनेको यहाँ एउटा फिल्म पनि सुट छ है, सानो फिल्म एकचोटि सुट भएको नि क्या। ओहो लास्ट जो रहेछ नि यही होइन सुरु हिँड्न हिँड्नु उता गएर मैले के मुख सुख धुन मिल्छ कि उता हिँड्नु भनेको। यहाँ चाहिँ यस्तो छ है, अनि देख्न सक्नुहुन्छ। ओए त्यसले त पिसाब गरिसक्यो त्यहाँ माहौल तरिका। ल देख्न सक्नुहुन्छ गाइस है, अहिले चाहिँ यहाँ पानी परेको छ, हल्का हल्का सिमसिम सिमसिम पानी परेर चाहिँ मान्छेहरू उताबाट आएको मान्छेहरू चाहिँ पुरै त्यो हल्का हल्का भिजेर आएको छ है। अनि यस्तो उता चाहिँ मौसम मिठो छ, तर यता चाहिँ हल्का हल्का पानी पर्दै रहेछ कि। हामी हतार हतारमा हावा तालमा हिँड्नु ढिलो भयो भनेर रेनकोट न के ल्याइयो, सायद लगभग लाग्छ हामी भिजिन्छ। सकेसम्म हामी नभिज्ने कोसिस गर्छौँ। हाम्रो कपडा सपडा हाम्रो अनि जुत्ता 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 लिएर हिँड्छ। अनि जुत्ताहरू एउटा स्टोक जुत्ता चाहिँ मेरो डिक्कीमै छ, कपडाहरू पनि छ, तर पनि एउटा नाइक जुत्ता लगाएर आएको यस्तो जोक छ यहाँ। तर सोचेको जस्तो केही पनि भएन है, पानी परेर जोकै गराइदिनु भयो। अनि के भन्नु भन्दैन म के, म अस्ति नै उमा गएको थिएँ नि है, आर्मी क्लब कता छ ठ्याक्कै अहिलेको भाइब छ नि। ल हेर भाइ यस्तो दामी छ क्या, दामी है। ओ my God, अहिलेको 220 भनेको थाहा छ होला, पहाडको के अरे जिप हो अरे के, कस्तो क्या हुन्छ मेरो पहाडतिर त्यस्तो। मैले क्यामेरा पुग्छु पहिला, क्यामेरा ठिक छ। के अरे अहिलेको 220 भनेको होइन यस्तो दामी, केही चाड चाड पर्व आइहाल्यो भने पनि चट्ट होइन आफ्नो फ्यामिलीसँग पहाड जाने, 3-4 जना बसेर त्यही भन्यो नि त टिकटकमा नि, बच्चा एउटा ट्याङ्की तिमी राखेर अनि आमा त्यो चेप्ला झोला साइडमा राखेर अनि एउटा बच्चा फेरि बिचमा राखेर अनि एउटा ठ्याक्कै एउटा फेरि ठ्याक्कै त्यो बोक्छ नि, बोकेर आएर सट्टा जान्छ नि त, त्यस्तै भन्छ कि अहिलेको भाइ। ए यो अर्को के छ ए यो पहाड के यस्तो कुकुरले यता कुकुरले हेरिरहेको हेर्नु त्यहाँ। ए भगवान् नि के गर्नु गाह्रो छ। र हामी जाने कता हो, हामी कोही के हामी उकालो हो न अब होइन, उकालो हो नि साथी, हामी त्यस्तो जाने नि मस्त मस्त यताबाट यता जाने हो। हामी चाहिँ अहिले पाल्पा आइसकेको छौँ र अनि के भन्दाखेरि हाम्रो के भयो भन्दाखेरि हाम्रो यो स्कुटीको टायर सायर गएर हामीले स्कुटीको टायर सायर फेरिसकेको छौँ। अनि यस्तो भयो बिजोग भयो मायाको मैले पाल्पाको चाहिँ यस्तो अँध्यारो आएको, हामी उज्यालोमा हामी तनाव सनाव परेर यस्तो भइसक्यो नि। ए ठिक होइन, टेन्सन पनि गरेन, लाट औडा भइदिएको क्या चाहिँ।
लास्ट
ल त्यही अब चुप्प लाएर जानु पर्ने हुन्छ। मैले पावर ब्याङ्क मैले मोबाइल चार्ज गरेँ नि यिनी होइन क्या, त्यही हो कुरा छ। ल अहिले चाहिँ हामी यहाँ रामदी आइसकेको छौँ है। म यहाँ छु अनि यहाँ चाहिँ हाम्रो बाजे उ गर्नुभएको के अरे बाजे जलाक मेरो चाहिँ यहाँ यतै तलतिर हो। र यहाँ एकछिन यसो हामी यतिको बसेको यहाँ ऊ थियो के अरे कान दुखेर पवन त्यहाँ छ। यहाँ हामी पुरानो पुल आइसकेको छौँ हामी। हामी यहाँ छाबा किसिममा आइपुगेको छौँ। पारा देख्न सक्नुहुन्छ यहाँ यस्तो छ हालत। र अहिले टाइम कति हो? यो टाइम हो पवन, यो
बिग्रिएको
बिग्रेकै छ। अनि यहाँको गुल्मी यता छ है। यस्तो राति भएछ तर हामी अब तल जानुपर्ने हुन्छ।
चिरोतिर हेरेको के भिडियो गरेर
देख्न सक्नुहुन्छ यहाँ दर्शक, यो नयाँ नौलो मान्छे कहाँ आयो, पेट हेरेर त पेट
म सुत्छु अब,
अनि हाम्रो साधन चाहिँ यहाँ व्यस्त भइसकेको छ। खै के ल ल दिन्थ्यो त, यता हेर न ल, दम छ नि ल, हेर त ल, एकछिन हेर रे, नाम भन त ल, तिम्रो नाम भन त ल, के लाज छ, यता यता भन।
सुत्छु क्या हो, नाम छैन म सुत्छु क्या हो।
हाम्रो सामान दरको व्यस्त नि भइसक्यो यता छ त्यहाँ है। यहाँ पवन चलेछ, खाना गजब मजाले खाँदै हुनुहुन्छ। हाम्रो ड्याडी यहाँ हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु, म नि यहाँ मेरो खाना चल्दैछ यहाँ जुत्तामा हो कि पानी यस्तो हामी सही टाइममा आएको यहाँ। म पाहाड घर पनि आइपुगेँ किनकि मेरो मोबाइल चार्ज पनि नभएर मैले भिडियो पनि गरेँ, 4-4 हजारमा आएको। यस्तो बबाल ल केटा चाहिँ हामी सुत्न लागेको, लास्ट निन्द्रा लाग्यो, थकाइसकेर लाग्यो, खाना खाएर खाएर नि राखेँ नि। यता एकछिन एकछिन यता हेर्थेँ, सुत्न लागिसकेको छ र अनि लास्ट निन्द्रा लाग्यो। आजको भ्लग यस्तै भयो, अब अगरम बगरम के के भयो। दसैँको चाहिँ राम्रो लागेको छ। म सुत्न पर्ने हुन्छ, लास्ट निन्द्रा लाग्छ, ज्यान पनि पुरै लेजी थाकिसकेको छ, लाइन पनि यहाँ छैन। अनि त्यही भएर मैले पावर ब्याङ्क चार्ज गरेर छोडिदिएछु। र अब म सुतेँ भने पनि हुन्छ है। ल गुड नाइट सबैजनालाई। अब म सुतेको लास्ट के भन्नु बिजोग छ, अहिले पानी पऱ्यो, लास्ट त्यो छ। त्यही हो, बाई बाई गाइज। सबैजनालाई के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट हानिदिनु पऱ्यो। यति नै, अरू त के भन्न चाहन्छु म के भन्न चाहन्न। मेरो भ्लग हेरेको जना सबैजनालाई thank you so much रे। अनि सबैजनालाई ह्याप्पी दसैँ। दसैँ चाहिँ राम्रो हुँदैछ होला है, राम्रो हुनै पर्यो। ल गुड नाइट है गाइज, अब हामी सुत्नु पर्ने हुन्छ है त। ल